नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु।
प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबार बसेको बैठकमा सत्तारूढ दल नेपाली काङ्ग्रेसकै सांसदहरूले सरकारको काम कारबाहीको आलोचना गरेका छन्। गृहमन्त्री रमेश लेखक उपस्थिति बैठकमा सरकारको कार्यशैलीमाथि र मन्त्री लेखकले दिएको अभिव्यक्तिबारे सांसदहरूले प्रश्न उठाएका हुन्। नेकपा माओवादी केन्द्रले मंगलबारदेखि बाढी पहिरो पीडितहरूको उद्धार र राहत वितरणमा सहयोग पुर्याउन आपतकालीन सहायता कक्ष सुरु गरेको छ। पार्टीको विपद व्यवस्थापन विभागको कमान्ड केन्द्रमा विपद व्यवस्थापन आपतकालीन सहायता कक्ष स्थापना गरेको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कर्मचारीहरूको सरुवा तथा पदस्थापनाका लागि विभिन्न 6वटा सैद्धान्तिक आधारहरू तय गरेका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीदेखि बाढी पहिरोको विपदमा सरकार असफल भएको विषय उठेको छ। सरकारले 4000 भन्दा बढी मानिसलाई उद्धार गरेर बचाइएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतले 1 लाख धरोटीमा रिहा गर्न आदेश गरेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश ठाकुर प्रसाद खरेलले उनलाई दुईवटा मुद्दामा जनी 50-50 हजार धरोटीमा माग गरेका हुन्। पृथ्वी राजमार्ग स्थित धनगढीको धुनेबेसी नगरपालिका 9 पर्ने झ्याप्ले खोलाको अवरुद्ध हटेको छ। पहिरो पन्छ्याएर झ्याप्ले खोलामा दुईतर्फी सवारी सञ्चालन सुरु भएको बताइएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बल्खुका बाढी पीडितहरूसँग भेट तथा अन्तर्क्रिया गरेका छन्। राष्ट्रिय मुक्ति क्रान्ति नेपालका अध्यक्ष राजेन्द्र महतोको अध्यक्षतामा मंगलबार केन्द्रीय नेताहरूको बैठकले जिल्ला संयोजक तोकेको पार्टीका नेता केशव झाले बताइएका छन्। सहकारी मार्फत बचतकर्ताको रकम अपचलन गरी ठगी गरेको आरोपमा ढोरपाटन नगरपालिका मेयर समेत रहेको देवकुमार नेपालीलाई जिल्ला अदालत बागलुङले पूर्वपक्षका लागि थुनामा पठाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो र डुबानका कारण जनताले भोगिरहेको पीडालाई साझा राष्ट्रिय पीडा मानेर सहयोग गर्न सबैमा आह्वान गरेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म नियमित चल्छ। अन्तर्राष्ट्रिय विमानस्थल भए पनि अहिलेसम्म आन्तरिक उडानमै सीमित छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा र अमेरिकी निकाय मिलेनिया च्यालेन्ज कर्पोरेसन एमसीसीका प्रमुख कार्यकारी अधिकृत एलिसा अल्ब्राइट बीच भेटवार्ता भएको छ।